नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। राष्ट्रिय योजना आयोगले प्रदेश स्तरीय कार्यालय सञ्चालन गर्दै आयोगको प्राथमिकतामा कर्णाली प्रदेश रहेको उपाध्यक्ष कँडेलको दावी। कर्णाली राजमार्गका सार्वजनिक यातायातमा मनपरी भाडा वृद्धि। सरकारले 10% भाडा बढाए पनि यात्रुहरू भने 50% सम्म तिर्न बाध्य। कर्णाली प्रदेशका विभिन्न कार्यालयका कर्मचारीले तलब पाएनन्। समयमै तलब नपाउँदा चाडपर्व मनाउन समेत सकस। नेकपाका सातवटै प्रदेश कमिटिमा 1400 सदस्य। पूर्व माओवादीबाट पोलिट ब्युरो र केन्द्रीय सदस्य पनि प्रदेश कमिटिमा सिफारिस। अब खबर विस्तारमा। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले आयोगले कर्णाली प्रदेशलाई पहिलो प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशले वीरेन्द्रनगरमा सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उहाँले योजना बनाउँदा कर्णालीलाई नछुटाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगतमा विभिन्न कारणले कर्णालीलाई पछि पारिएको भए तापनि आगामी दिनमा आयोगले कर्णालीलाई विशेष प्राथमिकतामा राखेर योजना बनाउने बताउनुभयो। उपाध्यक्ष कँडेलले कर्णालीको विकासका लागि सबैभन्दा बढी कनेक्टिभिटीको आवश्यकता रहेको भन्दै सडक सञ्जाल जस्ता कनेक्टिभिटीको विकास कर्णालीका लागि अत्यावश्यक रहेको उल्लेख गर्नुभयो। अन्य प्रदेशभन्दा कर्णाली हरेक क्षेत्रमा पछि परेको भन्दै उपाध्यक्ष कँडेलले अब बन्ने 15औं आवधिक योजनामा कर्णालीवासीको चाहना अनुसार बनाउने दावी समेत गर्नुभयो। आयोगले कर्णालीमा आगामी 5 वर्ष, 12 वर्ष र 25 वर्षमा कुन कुन आयोजना सम्पन्न गर्ने भन्ने योजना आगामी ज्येष्ठसम्म सार्वजनिक गर्ने बताउनुभयो।
हामीसँग अलरेडी 12 वर्षको अथवा दिगो विकास लक्ष्य 2030लाई कहाँ पुर्याउँछौँ भन्ने किसिमको सोच विकास भइसकेको छ र त्यसका सूचकहरू पनि हामीले बनाइसकेका छौँ। त्यसमा थप 13 वर्ष हालेर 25 वर्षको हामी बनाउँदैछौँ। 5 वर्षे, 12 वर्षे र 25 वर्षे यस्ता खालका योजनाहरू हामी बनाउँछौँ र 25 वर्षे अलि अमूर्त, अलि दीर्घकालीन हुन्छ, 12 वर्षे अलि मूर्त हुन्छ र त्योभन्दा अझै मूर्त 5 वर्षे योजना हुन्छ। र त्यो प्रक्रियामा हामी लागिरहेका छौँ। मूलत अहिले हाम्रो कामको केन्द्रबिन्दु त्यो र अर्को चाहिँ यही प्रदेश र स्थानीय तहलाई कसरी सबल बनाउन सकिन्छ, राष्ट्रिय योजना आयोगसँग भएको ज्ञान र प्रविधिलाई प्रदेश र स्थानीय तहमा कसरी स्थानान्तरण गर्न सकिन्छ भनेर लागिरहेका छौँ।
आयोगले अन्तर प्रादेशिक र राष्ट्रिय गौरवका तथा राष्ट्रिय प्राथमिकतामा परेका योजनाहरू मात्रै हेर्ने बताएको छ। अबको केही समय पश्चात प्रदेशमा पनि योजना आयोग गठन हुने र त्यसले प्रदेश स्तरका आयोजनाहरू निर्माण गर्ने भन्दै उपाध्यक्ष कँडेलले बाँकी राष्ट्रिय महत्वका आयोजनाहरू आयोगले अनुगमन गरी नीतिमा केन्द्रित गर्ने बताउनुभयो।
योजनाहरूको सन्दर्भमा अब राष्ट्रिय योजना आयोगको भूमिका अलिकति परिवर्तन भएको छ। हिजोको जस्तो सबै योजना राष्ट्रिय योजना आयोगले गर्दैन, अब प्रदेश योजना आयोग पनि बन्दैछ यहाँ। प्रदेश योजना आयोगले यो प्रदेशको मूलत मध्यम खालका योजनाहरूको मूल काम प्रदेश योजना आयोगले नै गर्छ। नीति निर्माणमा राष्ट्रिय योजना आयोग अलिक बढी सहभागी हुन्छ, ठुल्ठुला राष्ट्रिय खालका परियोजनाहरूमा सहभागी हुन्छ। प्रदेशले गर्न नसक्ने उसको क्षमताभन्दा बाहिरका चाहिँ परियोजनाहरूमा सहभागी हुन्छ, अन्तर प्रदेशका योजनाहरूमा सहभागी हुन्छ।
विगतमा कर्णालीका 5 जिल्लाको विकास गर्ने भनेर बनाइएको कर्णाली विकास आयोगको क्षेत्राधिकार बढाइने भन्दै उपाध्यक्ष कँडेलले कर्णाली प्रदेशलाई कसरी सबल बनाउन सकिन्छ भन्नेमा आयोगको ध्यान केन्द्रित भएको उल्लेख गर्नुभयो। आगामी बन्ने 15 योजनामा हिल्सा नाका सञ्चालन गर्ने, भौतिक पूर्वाधारको विकास गर्ने, पर्यटन उद्योगको विकास र प्रवर्धन गर्ने, कर्णालीको समग्र विकासका लागि बाटो तय गर्ने गरी आयोग अघि बढेको जानकारी दिनुभयो। कर्णाली राजमार्गमा गुणे सार्वजनिक यातायातका साधनहरूले मनपरी भाडा उठाउँदा आफूहरू मर्कामा परेको यात्रुहरूले गुनासो गरेका छन्। सरकारले 10% भाडा बढाएको भए पनि यात्रुहरूबाट 30 देखि 50% भन्दा बढी भाडा लिँदा आफूहरू मर्कामा परेको बताएका हुन्।
जुम्ला सदरमुकामको विभिन्न स्थानमा छरिएर रहेका टिकट काउन्टरबाट लामो तथा छोटो दूरीको लागि छुट्ने सवारी साधनहरूले मनपरी भाडा लिँदै आएको यात्रुहरूले बताएका छन्। जुम्लाबाट नेपालगंजसम्मको लागि 1200 र सुर्खेतसम्मको लागि 950 रुपैयाँ भाडादर तोकिएको भए पनि एकजना यातायात व्यवसायीले एकजना यात्रुबाट 1600 देखि 2000 सम्म भाडा लिँदै आएको यात्रुहरूको गुनासो छ। लामो दूरीको लागि मात्र नभएर छोटो दूरीमा समेत मनपरी रूपमा भाडा असुल्दै आएको स्थानीय पूर्णिमा शाहीको भनाइ छ। सरकारले 10% भाडा बढाएको भए पनि यात्रुहरूबाट मनपरी तरिकाले भाडा उठाउने गरेको हुनाले आफूहरू मर्कामा परेको स्थानीय बासिन्दाहरूले बताउँदै आएका छन्। यातायात व्यवसायीहरूले भने अनुसार भाडा नदिएमा गन्तव्य स्थानसम्म नपुग्दै बीच बाटोमा छोडिदिने गरेको अर्का स्थानीय यात्रु गोकर्ण चौलागाईको भनाइ छ। जुम्लामा अहिले विभिन्न यातायात समितिका टिकट काउन्टर छरिएर रहेको हुनाले आफ्नो तरिकाले भाडा असुल्दै आएको यातायात व्यवसायीहरूले बताउँछन्। यसको लागि स्थानीय प्रशासनले भाडामा एकरूपता ल्याउन पहल नगरेको हुनाले आफूहरूले समेत मनपरी तरिकाले भाडा लिँदै आएको कर्णाली यातायात व्यवसायी संघ जुम्लाका अध्यक्ष मिनबहादुर थापाको भनाइ छ। लोकलदेखि लामो दूरीसम्मको भाडा दर अनियमितता भएको छ। सार्वजनिक यातायातका साधनहरूले मनपरी तरिकाले यात्रुहरूबाट भाडा उठाउँदै आएको गुनासो आएमा कानून अनुसार कार्यवाही अगाडि बढाइने जुम्लाका प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलले बताउनु भएको छ। बढी भाडा लिने, गाडीमा दुर्व्यवहार गर्ने र गुनासो गर्दा नकारात्मक दृष्टिकोणले हेर्ने गरेमा बसपार्कमै प्रहरी बीट राखिएको भन्दै सोही स्थानमा गुनासो गरे तत्काल कार्यवाही गरिने प्रमुख पौडेलको भनाइ छ। कर्णाली प्रदेश सरकार अन्तर्गत विभिन्न कार्यालयका कर्मचारीले चालु आर्थिक वर्षको साउन महिनादेखि तलब भत्ता नपाएको गुनासो गरेका छन्। संघीय सरकारबाट प्रदेश मन्त्रालयमा हस्तान्तरण भएका आधा दर्जन सरकारी कार्यालयका कर्मचारी तलबबाट वञ्चित भएका हुन्। जिल्ला स्थित वन डिभिजन कार्यालयमा 32 कर्मचारी कार्यरत छन्। सबैले तलब पाउन नसक्दा चाडबाड मनाउन समस्या भएको जनाएका छन्। मन्त्रालयबाट अख्तियारी नआउँदा कर्मचारीहरूले दशैंमा समेत तलब भत्ता नपाएको बताएका छन्। डिभिजन कार्यालयका निमित्त प्रमुख सुनिल आचार्यले तलब नपाउँदा कर्मचारी समस्यामा परेको बताउनुभयो। उहाँका अनुसार ऐन अभावमा कर्मचारी कामविहीन बनेका छन्। अधिकांश कार्यालयका सबै कामकाज ठप्प छन्। साउनदेखि खारेजमा परेका जिल्ला स्थित विकासे कार्यालयको नाम परिवर्तन गरी प्रदेश सरकार मातहत ल्याइएको थियो। त्यस्तै जिल्ला प्राविधिक कार्यालयका कर्मचारी समेत अन्यलमा छन्। कार्यालय पूर्ण रूपमा खारेज भइसके पनि कतिपय कर्मचारीको अझै व्यवस्थापन हुन सकेको छैन। कार्यालयका इन्जिनियर देवी ऐडीले कहाँ हाजिर हुने भन्ने बारे नै निर्देशन नआएकाले समस्या भएको बताउनुभयो। कृषि ज्ञान केन्द्र, पशु सेवा विज्ञ कार्यालय, जलस्रोत तथा सिंचाई सब डिभिजन, शिक्षा विकास तथा समन्वय इकाई लगायत कार्यालयका कर्मचारी कामविहीन बनेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाले नयाँ मापदण्डका आधारमा सातवटै प्रदेश कमिटिलाई पूर्णता दिने गृह कार्य अघि बढाएको छ। केन्द्रीय सचिवालयबाट गठित दुई सदस्यीय कार्यदलले प्रदेश कमिटिलाई पूर्णता दिने गरी तयारी थालेको हो। सचिवालयको कार्तिक 8 गतेको बैठकले तत्कालीन एमाले र माओवादीको साबिकको प्रदेश कमिटिमा रहेका र बाँकी स्थानमा सिफारिस भएर आएका मध्ये वरिष्ठतालाई आधार मानेर प्रदेश कमिटिको एकीकरण गर्ने मापदण्ड बनाएको थियो। त्यही मापदण्डका आधारमा कार्यदलमा रहेका महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा बादलले गृह कार्य अघि बढाउनु भएको हो। सचिवालयले बनाएको पछिल्लो मापदण्ड अनुसार सबै प्रदेशमा 1403 प्रदेश सदस्य सिफारिस हुनेछन्। प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिव यसअघि नै सचिवालयले तोकिसकेको छ। नेकपाको विधानले सम्बन्धित क्षेत्रका केन्द्रीय सदस्य पनि प्रदेश कमिटिका पदेन सदस्य हुने व्यवस्था गरेको छ। केन्द्रीय कमिटी एकीकरण भएको 5 महिना बितिसक्दा पनि नेकपाले तल्ला कमिटी र जनसंगठनहरूको एकीकरण गर्न सकेको छैन। एकीकरण र कार्यविभाजनको ढिलाइले केन्द्र, प्रदेश र स्थानीय सरकारको उपस्थिति फितलो देखिएको भन्दै नेकपाको नेतृत्व पंक्तिमाथि कार्यकर्ताले सार्वजनिक रूपमै प्रश्न उठाउँदै आएका छन्।
नेकपाको स्थायी समिति बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। 12 र 13 कार्तिकका लागि बोलाइएको बैठक अनिश्चितकालसम्मका लागि स्थगित भएको हो। नेकपाको कर्णाली प्रदेश कमिटी 175 सदस्यीय हुने भएको छ। पूर्व माओवादीबाट 88 र पूर्व एमालेबाट 87 जना गरी 175 सदस्यीय प्रदेश कमिटी बनाउने प्रस्ताव कर्णालीबाट केन्द्रमा बुझाइएको छ। यो प्रदेशको इन्चार्ज जनार्दन शर्मा, सह इन्चार्ज यामलाल कडेल चयन भइसक्नु भएको छ। प्रदेश अध्यक्षमा गोरख बहादुर बोगटी र सचिवमा माया प्रसाद शर्मा हुनुहुन्छ। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। राष्ट्रिय योजना आयोगले प्रदेश स्तरीय कार्यालय सञ्चालन गर्दै आयोगको प्राथमिकतामा कर्णाली प्रदेश रहेको उपाध्यक्ष कंडेलको दावी। कर्णाली राजमार्गका सार्वजनिक यातायातमा मनपरी भाडा वृद्धि। सरकारले 10% भाडा बढाए पनि यात्रुहरू भने 50% सम्म तिर्न बाध्य। कर्णाली प्रदेशका विभिन्न कार्यालयका कर्मचारीले तलब पाएनन्। समयमै तलब नपाउँदा चाडपर्व मनाउन समेत सकस। नेकपाका सातवटै प्रदेश कमिटिमा 1400 सदस्य। पूर्व माओवादीबाट पोलिट ब्युरो र केन्द्रीय सदस्य पनि प्रदेश कमिटिमा सिफारिस। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरु पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।